मलाई के भन्नु छ?
कुरा तिमीलाई मैले पहिल्यै भन्छु भनेर सोचिरहेको थिएँ, तर तिमीले तनाव लिन्छौ होला भनेर मैले भनिनँ। हेर न, त्यो सलिनाले सरलाई भेटेर मलाई काम दिलाइदिनु पर्यो भनेर अनेक गरेपछि अनि सरले पनि दया गरेर उसलाई काम दिनुभएछ। तिमीहरूलाई लाग्यो, त्यही भएर मैले यसो केही किनेर जाने कि भनेर भनेको।
बुढा, हजुरले मेरो बुवा आमाको विषयमा यतिसम्म सोच्नुहुन्छ। उहाँहरूलाई तनाव होला भनेर आफूसँग नहुँदा पनि मलाई राम्री बनाएर गर गहना राम्रो लुगा पहिराएर लिएर हिँड्नु खोज्नुहुन्छ। यतिसम्म सोचिरहनु पर्दैन बुढा। मेरो बुवा आमा त्यस्तो खालको हुनुहुन्न। मेरो बुवा आमालाई गाउँलेले तारिफ गरे पनि फरक पर्दैन, कुरा काटे पनि फरक पर्दैन। किनभने उहाँहरूलाई थाहा छ असल गाउँलेहरू हुन्, कहिले पनि अरूको लाएको कुरा खाएको कुरालाई लिएर कुरा गर्दै हिँड्दैन। अब खराब अरूको विषयमा कुरा गर्दै हिँड्ने बानी भएका मान्छेहरूले लाए पनि कुरा काट्छन्, नलाए पनि कुरा काट्छन्। त्यसैले बुवा आमालाई कसैले कुरा काटे पनि फरक पर्दैन, तारिफ गरे पनि फरक पर्दैन।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भाग 285। अब साथीहरू, भाग 285 मा के के हुँदैछ त कान्छी अनि सागरको जीवनमा? अब सलिना सदाको लागि बाहिर निक्लिन्छन् कि निक्लिँदैनन् त? पक्कै पनि साथीहरू, अब भने सागरले भने सलिनालाई आफ्नो सरसँग साथीहरू कुरा गरेर भने निकालिदिइसकेका छन् साथीहरू। र यो कुरो भने अझै पनि कान्छीलाई अहिलेसम्म भनेको छैनन्। पक्कै पनि साथीहरू, भन्ने त अवश्य नै छन् होला। तैपनि साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनुहोला। साथीहरू, तपाईँहरूले पछिल्लो समयमा हामीलाई धेरै माया दिँदै आउनुभएको छ।
त्यही भएर मेरो लागि केही सोच्नै पर्दैन। यसै पनि भाइको बिहे साधारण तरिकाले गर्ने कुरा छ। साधारण बिहेमा यो सब गर्नु नै पर्दैन। अब हामी चाँडै सुतौँ अनि चाँडै उठेर जानुपर्छ बुढा। फेरि अरू किन लुगा थियो, हामी पनि सुतौँ।
तिमीले यस्तै भन्छौ भन्ने कुरा थाहा थियो, त्यही भएर अहिले म सरसँग सल्लाह गर्न जाने बेलामा तिम्रो लागि छोरीहरूको लागि केही कपडा ल्याइदिएको छु। जाऊ त, त्यो कपडा बिहेमा लाउन मिल्छ कि मिल्दैन हेर, मैले यहीँ दराजमा राखेको छु।
साथीहरू, कान्छी भनेको यस्तो व्यक्ति हुन् कि साथीहरू, सागर कान्छी अनि भने सागर र कान्छीको जोडी भने माथि भगवानबाट नै मिलाएर जोडी बाँधेर पठाएको हुन् जस्तै छन् साथीहरू। कान्छी भने यति धेरै बुझ्ने, यति धेरै महान छन् कि साथीहरू, त्यसैले त अहिलेसम्म सागर र कान्छीमा पहिलेको जस्तै अहिलेसम्म माया त्यति नै छ त साथीहरू। पक्कै पनि साथीहरू, अब भने भाइको बिहेमा तयारी हुँदाखेरि साथीहरू, सागरले यताउति सुनसुन किनिदिन्छु भनेको थिए, तर भने कान्छीले इन्कार गरेका छन्, म त्यस्तो श्रीमती होइन भनेर। पक्कै पनि त अब साथीहरू, यो कुरा फेरि सबै सागरलाई थाहा थियो, त्यसैले मात्र साथीहरू कान्छीको लागि साडी मात्रै किनिदिएका हुन्छन्। पक्कै पनि साथीहरू, अहिले भने सागर र कान्छीको जिन्दगीमा धेरै नै खुसियाली छाइरहेको छ र यस्तै खुसियाली छाओस् भन्न चाहनुहुने जतिले भिडियोलाई सेयर गर्न नबिर्सिनु है त।
जाऊ त हेर,
किन ल्याइरहनु पर्थ्यो त बुढा, हेत्तेरिका। पर्दैन थियो। मसँग पहिलादेखि अलिअलि भएको शरीर लाएर हिँडिहाल्थेँ म।
जाऊ न सर, हेर न एकचोटि।
पर्दैन बुढा, हजुरले ल्याउनु भएको राम्रो हुन्छ मलाई थाहा छ, तर यसरी ल्याउनु यो अन्तिम पटक हो। अबदेखि कहिले पनि यसरी नल्याउनु होला।
साथीहरू हेर्नु त, सागरले कान्छीले केही सपिङ गर्दै हुन्छन्, तर अब साथीहरू सागरलाई अब कान्छीले अनुरोध गरेका छन्, यही हो अन्तिम, अबदेखि मलाई कहिले पनि नल्याइदिनु, लुगाहरू मेरो पहिलेकै छन्, म मिलाएर लाउँछु भनेर भनेका छन्। कान्छीले धेरै खर्च हुन्छ भनेर आफ्नो श्रीमानको पैसा जोगाउनुको निम्ति भने सबै कुरा बुझेर भनेका हुन्छन्। पक्कै पनि साथीहरू, तपाईँहरू पनि छोरी मान्छे यस्तै हुनुहुन्छ भने पक्कै पनि आफ्नो श्रीमानको पैसा जोगाउनु चाहनुहुन्छ हुने जतिले साथीहरू पक्कै पनि भिडियोलाई लाइक गरेर कमेन्ट बक्समा कमेन्ट गरी पठाउन भुल्नु है त।
ल सुतौँ अब। यतिखेरसम्म अनि बुढाले सलिनाको विषयमा त केही कुरै गर्नुहुन्न। एकअर्कासँग केही कुरा नलुकाउने भनेर त्यत्रो सल्लाह गरेका थिए। अहिले आएर सलिना त्यसरी
साथीहरू, तर पनि जति खुसी भए पनि साथीहरू, कान्छीले आफ्नै आँखाले सागरको हात समातेको थिए सलिनाले। पक्कै पनि त साथीहरू, अब भने कान्छीको मनमा एउटा खुल्दुल खुल्दुल त भइ नै सकिएको छ। किनकि साथीहरू, यता भने जतिखेर ततिखेर भने कान्छीलाई त्यही झलझली आँखामा आइरहेको छ। आखिरमा यो कुरा श्रीमानले किन मलाई भनेनन्, हामीले सबै कुरा भन्ने भनेर कसम बाचा खाएका थियौँ भनेर सोच्दैछन् साथीहरू। तर यो कुरा अवश्य पनि भन्छन् होला सागरले पक्कै पनि त साथीहरू। त्यति भनिसकेपछि कान्छीको मनमा भने धेरै खुसी नै छाउनेछ भनेर हामीलाई विश्वास छ है त।
पछि लागिरहेको कुरा किन मसँग लुकाइरहनु भएको होला?
सलिनाको विषयमा बुढीलाई के कुरा भनौँ कि नभनौँ, सबै कुरा अहिले नै भन्छु भनेर सोचेको थिएँ। फेरि भोलि बिहान उठेर हिँड्नु छ, कुरा गर्न थालेपछि कुरा लामो हुन्छ। बुझ्यो?
मलाई के भन्नु छ?
छ बुढो छ।
पक्कै पनि कान्छीले साथीहरू आफ्नै आँखाले हेरिसकेका छन्, तर भने सागरले आफ्नै मुखबाट सुन्न चाहन्छन् कान्छीले। तैपनि साथीहरू, कान्छीले भने सुन्नका निम्ति भने फोनमै पनि साथीहरू सुन्नका लागि भने एकदमै आतुर थिए। तर भने अहिले पनि सागर कान्छी सुतिरहेको बेलामा भने अब यो कुरा म भनौँ कि नभनौँ भनेर सागरले सोचेका थिए भने अब भन्नै लागेका छन् साथीहरू। अब भने पक्कै पनि कान्छी एकदमै खुसी हुनेछन्।
त्यो सलिना भन्ने केटीको विषयमा तिमीसँग कुरा गर्नु छ। यो कुरा तिमीलाई मैले पहिल्यै भन्छु भनेर सोचिरहेको थिएँ, तर तिमीले तनाव लिन्छौ होला भनेर मैले भनिनँ। हेर न, त्यो सलिनाले सरलाई भेटेर मलाई काम दिलाइदिनु पर्यो भनेर अनेक गरेपछि अनि सरले पनि दया गरेर उसलाई काम दिनुभएछ। त्यसैले त्यो मैले काम गर्ने अफिसमै काम गरिरहेको थिएँ। मैले सरलाई, सर सलिनालाई यहाँ नराखौँ निकालौँ भनेर कति अनुरोध गरेँ, तर सरले उसले राम्रो काम नपाएसम्म अहिले ननिकालौँ भनेर भन्नुभएको थियो। तर आज त त्यसले अति नै गर्यो, अनि सरले पनि सधैँको लागि त्यसलाई निकालिदिनु भयो। बुबु, यो कुरा तिमीलाई भन्न नपाएर मलाई कस्तो छटपटी भएको थियो भनेपछि अहिले ढुक्क भयो। अब यो विषयलाई लिएर तिमीले अलिकति पनि तनाव नमान है।
साथीहरू, जुन कुरा सुन्न चाहेको थिए कान्छीले त्यो कुरा भने सागरले सुनाइसकेका छन्। अब भने साथीहरू, कान्छीमा एउटा खुल्दुल खुल्दुल भएको मनमा त्यो मेटिसकेको छ भने अब भने अझै पनि कान्छी भने सागरप्रति झन् विश्वासिलो भएका छन्। त्यही भन्दै योभन्दा अगाडि पनि सागरलाई भने कान्छीले एकदमै धेरै विश्वास गर्थे र सागरले पनि त्यस्तै नै विश्वास गर्ने थिए भने साथीहरू, झनै अहिले त झन् साथीहरू सागर र कान्छीको सम्बन्ध भने एकदमै बलियो भइसकेको छ। पक्कै पनि साथीहरू, सागर र कान्छीको फ्यान हुने जतिले फ्यान हुनुहुन्छ भने पक्कै पनि साथीहरू कमेन्ट्समा सागर कान्छीको म पनि फ्यान भनी लेखी अवश्य पनि पठाउनुहोला। र यतिखेरसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद छ साथीहरू।
हस् बुढा, मैले आज दिउँसो सलिना र तपाईँलाई बाटोमा देखेकी थिएँ सामान किन्न जाँदा, तर पनि मलाई केही भन्न मन लागेन। त्यो किन त्यसरी हजुरको पिच्छा गरिरहेकी छ भनेर पछि पछि गएर त्यसलाई थर्काउन मन त लागेको थियो, तर यहाँ बुवाले फोन गरिहाल्नुभयो अनि म यताभता यता आएँ। तर अहिले हजुर आएपछि त्यो विषयमा कुरा गर्नै मन लाग्यो। म हजुरलाई धेरै विश्वास गर्छु बुढा, त्यसैले सकेसम्म।
साथीहरू, आखिरमा भने सागरले सबै कुरा भनिसकेपछि कान्छीले पनि आफ्नो मनको कुरा भनिसकेको थिए। तर भने कान्छीले सागरको मुखबाट सुन्न चाहन्थे, तर पनि कान्छीले फेरि पनि भनिसकेका छन्, तपाईँलाई म सब्जी किन्नु जाँदाखेरि सलिनासँग देखेको थिएँ। तर आखिरमा त्यही कुरा नै सागरले भनिसके र भने कान्छीले पनि सुनाइसकेका छन् भने साथीहरू, अब भने साथीहरू सलिना भने कामबाट निक्लिसकेका छन्। तर निक्लिसके भन्दैमा अब केही सागरलाई नराम्रो चाल चाल्ने त होइन। पक्कै पनि साथीहरू, यो हेर्नका निम्ति भने आउने एपिसोड त हामीले पर्खिनै पर्ने हुन्छ त्यतिखेरसम्म साथीहरू।
हजुरलाई मैले यस्ता कुरा गर्दा बुढीले शङ्का गर्ला जस्तो लाग्ला भनेर पनि केही नभनी बसेकी हुँ। म यस्ता सरको कुरा तपाईँकै मुखबाट सुन्न चाहन्थेँ। अहिले सरले कुरा भन्नुभयो, म ढुक्क भएँ। मलाई केही पनि तनाव भएको छैन। ल सुतौँ।